Educational Consultancy Association of Nepal. आज इक्यान एउटा सङ्घ वा नाम मात्र होइन, यो एउटा कथा हो, सङ्घर्ष हो, जसले नेपालको एजुकेसनल कन्सल्टेन्सी क्षेत्रको डाइनामिक्स नै बदलिदियो। 1997 अगस्त 29, सपना, उडान र आशाको बीचमा विद्यार्थीहरू इन्टरनेसनल लेभलमा पढ्न चाहन्थे, युनिभर्सिटीहरू उनीहरूलाई पढाउन चाहन्थे अनि केही क्रिएटिभ माइन्डहरू ती सबैलाई जोड्न चाहन्थे। अनि बन्यो इक्यान। हामी लक्की पनि रह्यौँ, हामीले त्यो संस्था लिड गर्ने राम्रा लिडर्स र अग्रजहरू पायौँ। एसके श्रेष्ठ तथा उहाँको टिमले अवधारणा तयार पारी इक्यान यात्राको सुरुवात गर्नुभयो। क्रमशः उत्तम पन्त, उद्धव केसी र दीपक गुरुङले नेतृत्व गरी आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान गर्नुभयो। राजेन्द्र बरालको कार्यकालमा इक्यान अझ स्ट्रङ र बिगर संस्थाका रूपमा स्थापित भयो। त्यसपछि अरुण लामिछाने र बुद्धि प्रसाद रेग्मीले आफ्नो इफोर्ट थपेर इक्यानलाई नेसन वाइड बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। प्रकाश पाण्डेको सफल कार्यकाल हुँदै विष्णुहरि पाण्डेसम्म र त्यसपछि शेषराज भट्टराईको नेतृत्वकालमा इक्यानले धेरै माइलस्टोनहरू हासिल गर्यो। हामी अझै फैलियौँ, उभ्यौँ र हाम्रो उपस्थिति झन दरिलो बन्दै गयो। अब उभिएको इक्यान दौडिन तयार छ। त्यसैले अब त्यो प्राउड लिगेसीलाई कन्टिन्यू र कन्ट्रिब्युट गर्न आएको छु म एन्ड्रु पौडेल।